महिलाहरूले महिनावारीको कठिन पीडा कुन श्रापको कारणले भोग्नु परेको हो? पौराणिक कथा अनुसार एकचोटिको समय हो, भगवान विष्णु र माता लक्ष्मी शेषनागमाथि बसी आराम गरिराख्नु भएको थियो। त्यति नै बेला माता लक्ष्मीले भन्नुभयो कि हे प्रभु, आज मेरो मनमा एउटा प्रश्न उत्पन्न भइरहेको छ। तब भगवान विष्णुले भन्नुभयो कि हे प्रिय, जुन कुराले तपाईको मनमा प्रश्न उत्पन्न भइरहेको छ निसंकोच भएर भन्नुहोस्, म तपाईको सबै प्रश्नहरूको उत्तर दिनेछु। माता लक्ष्मीले उत्सुकतापूर्वक भगवान विष्णुसँग सोध्नुभयो, कुन चाहिँ श्रापको कारण महिलाहरूले महिनावारीको कठोर पीडा भोग्नु परेको हो? हे प्रभु, तपाईले यस प्रश्नको उत्तर दिनुभयो भने सम्पूर्ण महिला जातिको रक्षा हुनेछ। माता लक्ष्मीको प्रश्न सुनिसकेपछि भगवान विष्णुले भन्नुभयो कि हे देवी, म तपाईलाई यस प्रश्नको उत्तर एउटा कथाको माध्यमद्वारा दिनेछु। प्राचीन कालमा वृत्तासुर नामक एउटा दानव थियो। दानव भएकोले उसको स्वभाव पनि दानवीय थियो। ऊ सधैँ युद्ध गर्न तमतयार रहन्थ्यो। एक दिन वृत्तासुरले सबै दानवहरूसँग मिली स्वर्गलोकमा आक्रमण गर्ने योजना बनायो अनि सोही अनुरूप दानवहरू मिली स्वर्गमा आक्रमण गरे। दानवहरूसँग एकदम शक्तिशाली अस्त्र हात हतियार थियो, जसको सामना देवताहरूले गर्न सकेनन्। त्यसैले देवताहरू आफ्नो ज्यान जोगाएर युद्ध छोडी भाग्न थाले। देवराज इन्द्र पनि असुरहरूको डरले आफ्नो स्वर्गलोकको सिंहासन छोड्न बाध्य भए। अब इन्द्रदेव सहयोगको अपेक्षा गरी ब्रह्माजी भएको ठाउँमा पुगे र ब्रह्माजीलाई सबै घटनाको बेली विस्तार बताए। तब ब्रह्माजीले असुरहरूलाई हराउने उपाय सोच्दै भन्नुभयो कि हे इन्द्रदेव, यदि तपाईलाई आफ्नो ज्यान जोगाउनु छ भने र आफ्नो स्वर्गलोकको सिंहासन दानवहरूको हातबाट छुटाउनु छ भने तपाईले एउटा ब्रह्मज्ञानीको सेवा गर्नुपर्ने हुन्छ। यदि तपाईले आफ्नो सेवाबाट त्यस ब्रह्मज्ञानीलाई खुसी गरिदिनुभयो भने तपाईले तपाईको स्वर्गलोक फिर्ता पाउनुहुनेछ। इन्द्रदेवले पनि तुरुन्तै एउटा ब्रह्मज्ञानीको सेवा गर्ने कार्य सुरु गर्न थाले। तर इन्द्रदेवलाई यो थाहा थिएन कि उनले सेवा गरेको ब्रह्मज्ञानीको आमा एउटी राक्षसनी थिइन्। आफ्नो आमा राक्षसनी भएको कारण ब्रह्मज्ञानीलाई राक्षसहरूप्रति दानवहरूप्रति अलि बढी लगाव थियो। त्यसैले इन्द्रदेवले गरेका सबै पवित्र हवनहरू जो देवताहरूलाई अर्पण गरिएका हुन्छन् त्यस ब्रह्मज्ञानीले सबै दानवहरूलाई अर्पण गरिदिन्थ्यो। यसै कारणले इन्द्रदेवले गरेका सबै सेवाहरू भङ्ग भए। जब यो कुरा इन्द्रदेवलाई थाहा भयो, इन्द्रदेव निकै क्रोधित भए। क्रोधमा आएर इन्द्रदेवले त्यस ब्रह्मज्ञानीको हत्या गरिदिए। हत्या गर्नुभन्दा अगाडि इन्द्रदेव त्यस ब्रह्मज्ञानीलाई आफ्नो गुरु मान्थे र गुरुको हत्या गर्नु घोर महापाप हो। त्यसैले इन्द्रदेवलाई ब्रह्म हत्याको पाप लाग्यो। त्यो पापले भयानक दानवको रूप लिई इन्द्रदेवको पिछा गर्न थाल्यो। डरले आत्तिएको इन्द्रदेवले जसोतसो आफूलाई एउटा फूलमा लुकाए अनि धेरै वर्षसम्म त्यही फूलमा लुकेर बसी भगवान विष्णुको तपस्या गर्न थाले। भगवान विष्णु पनि इन्द्रदेवको तपस्याले प्रसन्न हुनुभयो। उहाँले आफ्नो दर्शन दिँदै इन्द्रदेवलाई सुझाव दिनुभयो कि हे देवराज, यदि तपाईलाई लागेको ब्रह्म हत्याको पापबाट मुक्ति पाउन चाहनुहुन्छ भने तपाईले रुख, भूमि, जल र महिलाहरूमा थोरै थोरै आफ्नो पाप बाँड्नु पर्ने हुन्छ। साथमा यी सबैलाई एउटा एउटा वरदान पनि दिनुपर्ने हुन्छ। भगवान विष्णुको सल्लाह अनुसार देवराज इन्द्रले रुखसँग आफूमा लागेको पापको थोरै अंश लिइदिन हुन विनम्र अनुरोध गर्यो। तब रुखले पनि इन्द्रदेवलाई लागेको ब्रह्महत्याको पापको 1/4 अंश लिन तयार भयो। यसको बदलामा इन्द्रदेवले रुखलाई मरिसकेपछि पनि स्वयं रुखले नै आफूले आफूलाई जीवित गर्न सक्छ भनी वरदान दिए। त्यसपछि इन्द्रदेव जल भएको ठाउँमा पुगे। इन्द्रदेवको अनुरोधपछि जलले पनि इन्द्रदेवलाई लागेको पापको केही अंश लिन तयार भए। त्यसको बदलामा इन्द्रदेवले जललाई हरेक वस्तुलाई पवित्र गर्ने शक्ति प्रदान गर्नुभयो। त्यसैले हिन्दू धर्ममा जललाई निकै पवित्र मानेर पूजापाठमा पनि जलको प्रयोग गर्ने गरिन्छ। इन्द्रदेव त्यसै गरी भूमिको सामु पुगी आफ्नो पापको केही अंश लिन अनुरोध गर्न थाले। भूमिले पनि इन्द्रदेवको पापको केही अंश लिन स्वीकार गरे। तब इन्द्रदेवले भूमिमा लागेको कुनै पनि चोटहरू आफै ठिक हुनेछ भनेर भूमिलाई वरदान दिए। अब अन्तमा इन्द्रदेव एउटा महिलाको सामु गए र उनलाई आफ्नो पापको केही अंश लिन भनेर अनुरोध गरे। ती महिलाले इन्द्रदेवको बाँकी भएको सबै पापहरू आफूले नै ग्रहण गरिन्। तिनै महिलाले सम्पूर्ण ब्रह्महत्याको पाप आफूले नै शरीरमा ग्रहण गरेको हुनाले आज महिलाहरूले हर महिनामा महिनावारीको कठिन पीडा भोग्नु परेको हो र कुनै पनि पुरुषले महिनावारीको समयमा महिलाहरूसँग सम्बन्ध स्थापित गर्छ भने उसलाई पनि ब्रह्महत्याको पाप लाग्नेछ। देवराज इन्द्रले महिलाहरूलाई यो वरदान दिए कि महिलाहरू पुरुषको तुलनामा कामको बढी आनन्द लिन सक्नेछन्। यसै प्रकारले भगवान विष्णुले माता लक्ष्मीको सबै प्रश्नको उत्तर दिनुभयो। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईलाई यो कथा मन परेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र यो पौराणिक कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।